नेपालमा भैरव हिन्दू र बौद्ध परम्परामा भयंकर रक्षक र न्यायको प्रतीक। भैरव हिन्दू धर्म र वज्रयान बौद्ध धर्म दुवैमा एक महत्त्वपूर्ण देवता हुन्, जसको नेपालको धार्मिक र सांस्कृतिक इतिहासमा गहिरो स्थान छ। भगवान शिवको भयंकर र शक्तिशाली अभिव्यक्तिको रूपमा चिनिने भैरव संरक्षण, दुष्टताको विनाश र समय र मृत्युको नियन्त्रणसँग सम्बन्धित छन्। नेपालमा भैरवलाई मात्र हिन्दू देवता नभई नेवार वज्रयान बौद्ध धर्ममा पनि पूजा गरिन्छ। हिन्दू पौराणिक कथामा भैरव शिवको डरलाग्दो पक्षको प्रतिनिधि हुन्। उनको उत्पत्ति शिवपुराणमा वर्णित छ, जहाँ शिवको क्रोधबाट भैरवको जन्म भएको थियो। जब सृष्टिकर्ता ब्रह्माले अहङ्कार देखाए, शिवले भैरवलाई ब्रह्माको पाँचौं शिर काट्न पठाउनु भयो, जसले अहङ्कारको विनाशको प्रतीकको रूपमा कार्य गर्यो। यसरी भैरव न्याय र संरक्षणका देवता बने। नेपालमा भैरवलाई आध्यात्मिक र सांस्कृतिक रूपमा गहिरो रूपमा पूजा गरिन्छ, जसमा उनी पौराणिक कथाभन्दा पर गएर पनि उपत्यकाभर विभिन्न रूपमा अवस्थित छन्। उनको उग्र तर सुरक्षात्मक रूपको पूजा मुख्य रूपमा बाधाहरूको विनाश र धर्मको रक्षाको लागि गरिन्छ। नेपालमा भैरवको पूजा हिन्दू र बौद्ध दुवै परम्परामा गरिन्छ, जसले नेपालको अद्वितीय धार्मिक समाजलाई उजागर गर्छ। हिन्दू परम्परामा भैरवलाई संरक्षकको देवता मानिन्छ, विशेष गरी काठमाडौँ उपत्यकामा, जहाँ उनले मन्दिर, घर र नगरहरूको रक्षा गर्ने विश्वास गरिन्छ। उनी प्राय त्रिशूल बोकेको, खप्परको माला लगाएको र कुकुरमा सवार एक उग्र रूपको रूपमा चित्रण गरिन्छ। भैरवका विभिन्न अभिव्यक्तिहरू छन्, जसमा काठमाडौँको प्रसिद्ध काल भैरव, श्वेत भैरव र आकाश भैरव प्रमुख छन्। हरेकले फरक भूमिका र महत्त्वपूर्ण प्रतिनिधित्व गर्छन्। नेवार वज्रयान बौद्ध धर्ममा भैरवलाई धर्मको प्रमुख संरक्षक मानिन्छ। तान्त्रिक परम्परामा उनी अन्य देवताहरूका साथमा पूजित छन् र ज्ञानको मार्गमा अवरोध हटाउने र पवित्र स्थानहरूको रक्षामा महत्त्वपूर्ण भूमिका खेल्छन्। तिब्बती बौद्ध धर्ममा महाकाललाई भैरवको रूपमा चिनिन्छ। काल भैरव मन्दिर, हनुमान ढोका। नेपालमा भैरवको सबैभन्दा प्रतिष्ठित र प्रसिद्ध मूर्ति हनुमान ढोका दरबार स्क्वायर काठमाडौँमा रहेको काल भैरवको मूर्ति हो। यो ठुलो ढुङ्गाको मूर्ति मल्लकाल 14औंदेखि 18औं शताब्दीमा निर्मित भएको मानिन्छ र भैरवको उग्र रूपलाई प्रस्तुत गर्दछ। काल भैरवलाई न्यायको देवता मानिन्छ र पहिलेका समयमा मानिसहरू उहाँको अगाडि कसम खाएर सत्यता प्रमाणित गर्थे। ऐतिहासिक रूपमा काल भैरवको प्रतिमा अगाडि झुट बोलेमा वा अन्याय गरेमा दण्डित हुने विश्वास थियो। साक्षी र अधिकारीहरूले काल भैरवको अगाडि शपथ खाँदा यो नेपालको मध्ययुगीन न्याय प्रणालीको महत्त्वपूर्ण अङ्ग बन्यो। आकाश भैरव मन्दिर, इन्द्रचोक। काठमाडौँको इन्द्रचोकमा अवस्थित आकाश भैरव मन्दिर भैरवलाई समर्पित अर्को महत्त्वपूर्ण मन्दिर हो। आकाश भैरवलाई माथिबाट सहरको रक्षा गर्ने आकाशका देवता मानिन्छ। यो मन्दिर नेवार समुदाय, विशेष गरी व्यापारी वर्गसँग घनिष्ठ रूपमा सम्बन्ध छ, जो आकाश भैरवलाई आफ्नो संरक्षक देवताको रूपमा पूजा गर्छन्। इन्द्र जात्राको समयमा आकाश भैरवको मुखौटा प्रदर्शन गरिन्छ र भक्तजनहरू आशीर्वाद लिन मन्दिरमा भेला हुन्छन्। श्वेत भैरव, बसन्तपुर दरबार स्क्वायर। श्वेत भैरव बसन्तपुर दरबार स्क्वायरमा अवस्थित भैरवको अर्को रूप हो। उनको मूर्ति वर्षभरि काठको जालीभित्र लुकाइन्छ र विशेष चाडपर्वहरूमा मात्र प्रदर्शन गरिन्छ, विशेष गरी इन्द्र जात्रामा। श्वेत भैरवको डरलाग्दो स्वरूपलाई संरक्षक र न्यायसँग जोडिएको मानिन्छ र चाडपर्वको समयमा उनको मुखबाट बग्ने रक्सी भक्तजनहरूले पवित्र ठानेर ग्रहण गर्छन्। भैरवले नेपालका धेरै चाडपर्वहरूमा मुख्य भूमिका खेल्छन्, विशेष गरी काठमाडौँ उपत्यकामा नेवार समुदायले मनाउने चाडहरूमा। तीमध्ये सबैभन्दा उल्लेखनीय चाड इन्द्र जात्रा हो, जसमा भैरवको पूजा इन्द्र वर्षका देवतासँगै गरिन्छ। इन्द्र जात्रा वा यने 8 दिनसम्म चल्ने यस चाडमा काल भैरव, श्वेत भैरव र आकाश भैरवका चित्रहरू मुख्य रूपमा प्रदर्शन गरिन्छ। लाखे, कुमारी र भैरव जस्ता देवताको मुखौटे नाचहरू, जात्रा र अनुष्ठानहरू यस पर्वको मुख्य आकर्षण हुन्। यसमा भैरवको उपस्थिति संरक्षण, न्याय र ब्राह्मणीय शक्तिको नियन्त्रणको प्रतीक मानिन्छ। काठमाडौँ उपत्यकाभर भैरवलाई स्थानीय संरक्षक देवताको रूपमा पनि पूजा गरिन्छ। भक्तपुर, पाटन जस्ता सहरहरूमा रहेका भैरवका तीर्थ र मूर्तिहरूलाई स्थानीयहरूले नियमित रूपमा पूजा गर्छन्, जसले उनीहरूलाई हानिबाट जोगाउने र सहरको कल्याण सुनिश्चित गर्ने विश्वास गरिन्छ। नेवार समुदायमा भैरवलाई तान्त्रिक अनुष्ठानहरूसँग पनि जोडिएको छ। नेपालमा हिन्दू र बौद्ध परम्पराको अभिन्न अङ्गको रूपमा रहेका तान्त्रिक अभ्यासहरूमा भैरवलाई एक शक्तिशाली संरक्षक र मार्गदर्शकको रूपमा आह्वान गरिन्छ। यी गोप्य अनुष्ठानहरू विशेष तान्त्रिक पुजारीहरू जस्तै आचार्य वा वज्राचार्यहरूद्वारा सञ्चालन गरिन्छ, जहाँ भैरवको उपस्थिति सुरक्षा, निको पार्ने र नकारात्मक शक्तिहरूलाई बाहिर निकाल्न महत्त्वपूर्ण मानिन्छ। धार्मिक भूमिकासँगै भैरवले नेपाली समाज र संस्कृतिमा पनि गहिरो प्रभाव पार्छन्। न्याय र सुरक्षा प्रदान गर्ने उग्र देवता भैरवले नेपाली लोकाचारमा साहस, इमान्दारी र दुष्टताको विरुद्धमा संरक्षकको महत्त्वलाई झल्काउँछ। नेपालमा भैरवको उपासना हिन्दू र बौद्ध परम्पराको संयोजन हो, जसले देशको धार्मिक एकतालाई पनि उजागर गर्छ। भैरवको उपस्थिति मन्दिरहरूमा देखिने मूर्तिदेखि चाडपर्वहरूमा केन्द्रीय भूमिकासम्म सर्वत्र छ। उनको उपासनाले दैवी शक्ति र सुरक्षा प्रदान गर्ने शक्तिको महत्त्वलाई प्रतिनिधित्व गर्छन्। भैरव विनाश र संरक्षणको देवता मात्र नभई नेपालको समृद्ध आध्यात्मिक सम्पदामा न्याय र ब्रह्माण्डीय सन्तुलनको प्रतीक पनि हुन्। धन्यवाद।